कङ्ग्रेचुलेसन।
कङ्ग्रेचुलेसन अरे।
सिल्भियाको पालो अब।
वाउ, सिल्भियाको खाने हो। यहाँ पहिलादेखि कन्डक्ट बजाउँदै छोरीहरू हेर्नु ल, छोरी बहिनी अनि भान्जीहरू। आज चाहिँ हाम्रो यो दुईटा छोरीको रिजल्ट छ। अन्त रिजल्ट सुनेर अनि यिनीहरूलाई आज पिज्जा खाने अरे, कोही चटपटे खाने अरे, कोही के खाने अरे। छोरी पिज्जा खाने होइन, किन खाने पिज्जा? पिज्जा खाने अरे भनेर मैले चाहिँ लिएर हिँड्दैछु, हेर्नु होला। कहाँ गएको अन्सु बेगा?
स्कुल।
किन
रिजल्ट थाप्नु।
के गर्नु?
रिजल्ट थाप्नु।
नानी पास हुने कि फेल हुने आज?
पास।
ए पास हुन्छ अरे त। खुसी चाहिँ कहाँ हिँडेको नि?
अंशुको स्कुल।
के गर्नु? खै के गर्नु अरे थाहा छैन। छोरी चाहिँ कहाँ हिँडेको अरे? के गर्नु? के गर्नु?
रिजल्ट थाप्नु।
अलिक मजाले भन्नु नि।
रिजल्ट
पास हुन्छ कि फेल हुन्छ आज फिया?
पास।
पास। अनि त्यो चाहिँ साँच्ची कहाँ हिँडेको अरे?
अंशु सेल्फियाको स्कुल।
हो, अघि पिज्जा खानु हिँडेको भनिरहेको थिएँ त। म त पिज्जा खान्छु, म चटपटे खान्छु भन्ने होइन अघि। यहाँ हेर्नु ल साथीहरू, हाम्रो शिखा चाहिँ यहाँनिर आज पिज्जा खानु हिँडेको अरे दमक।
अस्ति नाच्ने दाजुले लग्नु भएको थियो होइन नि, तब आन्टीले पिज्जा खानुभएको रहेछ कि चिज पिज्जा। त्यो त नि यस्तो यस्तो पिज्जा उठाउँदा पनि होइन, त्यो चिज चाहिँ होइन चुच्चिरहेको रहेछ, अनि हातले यस्तो गरेर।
चिज चाहिँ चुट्याउनु रहेछ। चिज सम्झिनु त त्यहाँनिर नै हुन्छ होइन। अन्त पनि खाने चिज पिज्जा? कस्तो खाने, के खाने? पिज्जा खाने कि पानीपुरी खाने कि चटपटे खाने?
पिज्जा।
चटपटे। के खाने, पिज्जा खाने कि चटपटे खाने?
चटपटे।
चटपटे त बाहिर घाममा बसेर खानुपर्छ, पिज्जा त भित्र आनन्दले बसेर खानुपर्छ। कुन खाने?
चटपटे।
कुन खाने? लु आन्सर गर्नु।
चटपटे। मेरो फेरि
चटपटे लभरहरू। ल
टिका लाउने?
ल कङ्ग्रेचुलेसन अरे।
कङ्ग्रेचुलेसन। सिल्भियाको पालो अब। ल, कङ्ग्रेचुलेसन।
केमा पास भएछ?
एउटै ल्याएको
यिनीहरूको त अलिकति मात्रै अघि तल माथि हुन्छ जहिले।
नि, एउटै छ।
3.95। वा एउटै रहेछ त दुईजनाको त। अन्त अन्सु अलिक लुज भएछ यसपालि, मैले थाहा पाएँ। धेरै लुज। सेल्फिया 3.95, अन्सु बेगम 3.95। ओ इक्वल इक्वल दुईजना के भएर यसपालि? तिमीहरूले सारा सारा गरेको थियो क्या दुईजनाले? अर्कै अर्कै क्लास थियो। अनि कसरी आयो त? ड्र मार्क्स त नि उति उति पर्सेन्टेज आएको त दुईजनाको।
म्याथको डिभाइड आएन क्या।
राम्रो। अन्सुलाई पनि म्याथको डिभाइड आएन, त्यही भएर पो रहेछ अन्सु घटेको। हाम्रो टिमहरू अघि बढ्नु हुँदैछ। शिखा फिया पनि जानु। ए अन्सु पो रहेछ। अन्सु एक्लै कुथ्यो त अस्ति त। सर खुसी माया is going, शिखा पनि गोइङ, अन्सु पनि जानु। ढ्याक्कै टेकिहाल्नु नानी, टेक्नु टेक्नु टेकिहाल्नु नि, उसलाई आँटा आएन रहेछ। अन्सु अस्ति डराउँदैन थियो त, ल्या अन्सु कुदेको। भाइ हो भाइ, ल हौ टाढा गर्नु मलाई त। गाइजहरूको के के अर्डर भएको छ थाहा छ? थाहा छ? केही थाहा छैन गाइजहरूलाई। ओ सेल्फी नलाउनु त्यो। कता उता जाने? कहाँ छ बाबालाई भन्नु। आइसक्यो त। वाउ, सिल्भियाको खाने हो। आमा लु है लु है, यसको अचार पनि हुन्छ होला नि कि यति नै हो?
ल केटीहरूले खानु थाल्यो साथीहरू, हेर्नु ल। कोही तातो भएर एकछिन सेलाउनु दिने कि। जिन्दगीमा पहिलोचोटि कर्नबक्स बजाउँदै छोरीहरू हेर्नु ल, छोरी बहिनी एन्ड भान्जीहरू। अब यहाँ भाइको फेरि आउँछ, यहाँ भाइको आउनु आँटेको छ अब ल। भने नि अहिले दिदीहरूले खानुहुन्छ, हामी हेर्नुपर्छ होइन। अनि अहिले फेरि हामीले खान्छ, दिदीहरूले हेर्नुहुन्छ ल। मोटाउनुसम्म मोटाइएछ साथीहरू, हेर्नु ल। ल साथीहरू फाइनली हाम्रो चाहिँ स्टिम रोल आइसकेको छ, हेर्नु ल साथीहरू।
ल भाइले आफै बनाउँछ।
फेरि खाइदिनु छोरो। यो भन्दै देखाउँदै खानु। अस्तिको जस्तो क्या मोमो खाँदा जस्तो भिडियो बनाउनु नि। बिस्कुट 30 भन्नु भाइ। देखाउनु त भिडियोमा देखाइदिनु पापा। ल अब खानु। ल खाऊ।
के भयो?
के भयो? पानी खाने?
भाइले के सोध्यो?
छैन। यस ल अन्जु पनि जानु। यो अन्जु के भएर आज पुरा डराएको? ढालेको उभिनु ठ्याक्कै हो त, उभिनु हो, यस्तो पो हुन्छ आर्टिस्ट छोरी त। हो त्यसरी हो। म ल
यहाँ हाई भन्दैछु म लगाएर आयो।
हाई भाइ भाइ। ल हाम्रो टोली चाहिँ यहाँ चटपटे खाएर आइपुग्छ साथीहरू। चटपटे पार्टीहरू को को चटपटे पार्टी? राम राम चटपटे पार्टी।
तिमीहरूले पैसा लिएर आएको छ?
मलाई लास्टै यिनीहरूले मलाई लास्टै प्र्याङ्क गर्यो नि। अघि आइसक्रिम खाने, आधी आइसक्रिम खाने आधी चटपटे खाने भयो। ल नि त आइसक्रिम खान्छ यहाँनिर भनेर ठ्याक्कै लिएर आएको त भरे त सबैजना चटपटे पो खान्छ अरे। म पो लास्टमा त म पो प्र्याङ्क भइरहेको रहेछु यिनीहरूको बिचमा त।
हाम्रो अन्ना
आयो गुन्डिनी।
छोपिदिउँ।
ठोक्दिमा के त ठोक्ने छ? ठोक्ने चाहिँ के छ? क्या इनोसेन्ट भएर बसिरहेको छ मेरो छोरा पनि आज त। बस्नु बस्नु छोरा, त्यतै बस्नु। ओ अब कति खुरे
मधु कति महिनादेखि देखि यो त मेरो पो त अहिले मेरो
फेरि भन्नु त। ल हेर न फेरि म आँखा खोज्छु भाइको। के अरे
गोजी मेमे मेरो खोला।
सेल्भियाको पर्समा पैसा कति छ भनेर भन्नेलाई लु 10 रुपियाँ प्राइस। सेल्भियाको पर्समा कति छ पैसा भनेर भन्नेलाई 10 रुपियाँ प्राइस।
100 रुपियाँ।
यो कस्तो?
ए जसले भए पनि बङ्की बङ्क थाप्दै खाऊ न अब त।
सेलर पर्समा पैसा कति छ?
अब त खोर्सानी हाल्दिनँ है आन्टी, खोर्सानी हाल्दिनँ।
कसले दिए? दुईजना फन्टुसीहरू चटपटे खाँदैछन्। अब यो दुईजनाको पाला आउने होला। यता पनि पुरा चटपटे वेटिङ।
यो बाबाको पैसा, यो बाबाले
चटपटे मिठो अन्सु बेगा, चटपटे मिठो। खुसी चटपटे मिठो। शिखा चटपटे मिठो।
नखाइकन भन्न, मिठो छ कि छैन अन्डो भन त। अब चाहिँ भन्छ होला यसले। मिठो भएछ। अब एक ठाउँ ऊ भाइलाई फुच्चालाई ल, यिनीहरूले पनि आजदेखि पुरा भ्याकेसन इन्जोय गरे। भ्याकेसन इन्जोय गरे होइन तिमीहरूले?
आज यहाँ रिजल्ट आएको भएको पास भएको।
पास भएको उपलक्ष्यमा अन्सुरा सेल्फी शिखा खुसी सबैजना पास भएको उपलक्ष्यमा चारैजना पास भएर हो। खुसी चाहिँ भोलि घर जाँदैछ, सबैजनाले have safe journey भनिदिनु होला।
मलाई त रिजल्ट ल्याउन आएको जस्तो पनि लाग्छ।
खुसी चाहिँ भोलि माइत जाँदैछ, खुसीलाई सबैले have safe journey भनेर लेखिदिनु होला साथीहरू।
पास मात्रै भयो, फर्स्ट भएको भए त अझै कहाँ।
फर्स्ट भएको भए त ऊ के अरे भाटबटेनीको टुप्पामा लान्थे, पास मात्रै भयो त्यही भएर तल तलै घुमाएको। हाम्रो भाइ चाहिँ दुध भाते हो, सबैतिर माग्दै खाँदै हिँड्छ। अहिले म आउँदैछ हो दुध भाते। ल साथीहरू, अब चाहिँ हामी चाहिँ भाटभटेनीबाट निक्लेर हिँड्दैछौँ, चटपटे चटपटे खाएर।
फाइनली जाँदैछौँ।
कोही चाहिँ पिरोले स्यान्ड भइसक्यो चटपटे खाएर, सिरियसै भइसक्यो, स्ट्रेचर चाहिन्छ जस्तो छ भाइको। आयो।
अनि अरू
के भनेको, के भन्छ मैले?
नेपालकी छोरी हुँ तपाईँ, नेपालकी छोरी हुँ म, गोरी हुँ म, नेपालकी छोरी हुँ म, गोरी हुँ म।
नगर अरे, के गरेको भन्नु नि। ल साथीहरू, फाइनली हामी चाहिँ अब भाटभटेनीबाट निक्लिसक्यौँ। हेर्न सक्नुहुन्छ, अब हामी चाहिँ जाँदैछौँ साथीहरू। कहाँ त भन्दाखेरि हाम्रो पुरानै वासस्थान बेडागीतिर जाँदैछौँ। मेरो भ्लग कस्तो भयो हेर्दै गर्नु होला, लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नु नछुटाउनु होला। अनि एउटा कुरा कहाँबाट हेर्नुहुँदैछ त्यो पनि मलाई भन्नु होला भन्दै आजलाई यति नै। Bye, take care, okay, keep watching, bye भन्नु। ल यहाँ पनि बाई भन्नु। बाई। फेरि अर्को भ्लगमा भेट्ने बाचाको साथ अहिलेलाई बाई।
भाइले गरेन।
हस् त।